दुःख लागिरहेछ मलाई एकदम। रातभरि पनि त्यही सोचेँ, सम्झिँदै सुन्दै, त्यो भएर निन्द्रै पुगेको छैन म त। अनि राति मजाले निदाएको। रगत खोज्नु जान्छु नि त, रगत खोज्नु गएको बेला डिपोजिट अब गर्नु भन्यो भने यो दिनु है।
फेरि के रहेछ जानु हुँदैछ ब्लड ल्याउनु, ल जानु।
ल म चाहिँ जाँदैछु ब्लडको लागि होइन। यो बक्सै दिउँ कि यो ब्लड मात्रै?
हेलो, सेवा, नमस्ते।
स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद। कस्तो फिल भइरहेछ?
जस जस दुख्दैछ अलिअलि।
अलिअलि दुख्दैछ?
बोल्नु न, बोल्ने भए।
ठिक छ, ठिक छ, भरे बोलौँला। ठिक छ, अलिक गाह्रो। हेलो, नमस्कार, गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके धारा युट्युब च्यानलमा। अनि आज चाहिँ दिमाको अपरेसन छ। सो हिजो हामी चाहिँ बेलुका 10 बजीतिर, 10:30 बजीतिर घर आएको होला। अनि आएर थोरै भिडियो एडिट पनि गरेँ, तर सकिनँ निन्द्राले गर्दाखेरि है, एकदम पोल्यो। अनि बिहान उठेर अलिक गरेँ, र पनि अझै सकेको छैन, अलिकति बाँकी छ। तर अब हस्पिटल जानुपर्ने ढिलो भइसक्यो। भिडियो भरे भयो भने म भरे आएर अपलोड गर्छु, अब एक्सपोर्ट गर्छु होइन, अनि मिलाउँछु, अलि बाँकी नै छ। सो अब चाहिँ हामी समिता र म चाहिँ हस्पिटलतिर जान्छौँ। अनि हस्पिटलमा गएर खै त्यो हिजो हाम्रो सरले चाहिँ लिएर चाहिँ के भन्छ, ब्लड लिएको छु भनेर भन्दै हुनुहुन्थ्यो। अब कति ल्याउनु भएको छ, एउटा 1 पाउन्ड ल्याउनु भयो कि 2 पाउन्ड ल्याउनु भयो होइन। अब त्यसलाई फेरि क्रस चेक गर्नु कि कहाँ लानुपर्ने अरे, त्यो ओम हस्पिटल कहाँ लानु भन्दै हुनुहुन्थ्यो। त्यो गएर म लानुपर्ने छ, त्यही भएर छिटो जानुपर्ने भयो होइन। नभए एकछिन 9-10 बजीतिर जाउँला भनेको थिएँ। जानु पऱ्यो। अनि गएर ब्लडहरू गर्नु पऱ्यो, क्रस चेक गराउन लानुपर्ने रहेछ। त्यसपछि भरे दिउँसोको 12 बजी छ अपरेसन चाहिँ। के गर्नु दर्शक, अब यस्तै छ दिन, अब यस्तै भयो, अब नगरी पनि नहुने है। यसो दुःख लागिरहेछ मलाई एकदम। रातभरि पनि त्यही सोचेँ, सम्झिँदै सुन्दै, त्यो भएर निन्द्रै पुगेको छैन म त। अनि राति मजाले निदाएको छैन, बिहान पनि चाँडै बिउजिहालेँ, निन्द्रा अझ पुगेको छैन। त्यसले गर्दाखेरि सम्झिँदै सुत्दै सम्झिँदै सुत्दै गरेँ होइन, त्यही कुरा मनमा खेलिरहेको हुन्छ। त्यो कसरी चाहिँ अब के गर्ने भनेर हेर्दै गर्नु होला। अब हामी चाहिँ हस्पिटलतिर जान्छौँ समिता र म चाहिँ है त। जानु। ए, तिमीले त ब्रस ल्याएछौ त, मेरो ब्रस छैन? दाँत माझ्नुपर्ने, अस्तिबाट माझेको छैन यार।
Please wait. The number you have dialed is busy.
कोसँग बोल्दै रहेछ दिपा त? बिजी छ नम्बर। बोल्दै हुनुहुन्छ जस्तो दिप। ल, हामी चाहिँ हस्पिटल आइसकेका छौँ है दर्शकवृन्दहरू। रेकर्डै गर्नु बिर्सेछु मैले त उता परतिर त। ल झर त। छिटो आउने चक्करमा रेकर्डै गर्नु बिर्सेछु म त बाटोमा त। ल जाउँ। कस्तो चिसो हात त आम्मो। हामी चाहिँ हस्पिटल आइसक्यौँ। अब ब्लडको त के के गर्ने हो थाहा छैन है। अब ब्लड दिनु गएर नभए त 1 पाउन्ड चाहिँ ल्याउनु भएको छ अरे हाम्रो सरले हिजो। 1 पाउन्ड फेरि चाहियो अरे भनेर भन्दै हुनुहुन्छ। ए, सुत्नु भएछ दिपा त। इम्सो चानीको? चिसो, अहिले चाहिँ अलिक ट्राफिक खुल्ला खुल्ला थियो र छिटो आइपुगिन्छ, ट्राफिक जाम नहुँदा त, नभए त 2-3 घन्टा लाग्छ आइपुग्नुलाई।
9 बजीदेखि उता त।
अँ, जाम हुन्छ। अनि हाम्रो दिपाहरू यहाँ बसिरहनु भएको रहेछ। दिमा नि सुति। अनि के खाजा खायो दिमाले? के खायो?
सातुलो।
सातु नै? अरू चिज नखाएको?
मकै।
अब त नखानु अरे भरैसम्म।
एकछिन आधै पानी चोर्नु।
सेलाइन पानी फेरि अर्को हालेको?
फेरि अहिले।
दिएको दिएकै हो क्या?
यत्तिकै छ।
सेलाइन पानी त। ए। ल, यस्तै छ है। यो फेरि अपरेसनको औषधि रहेछ। यो आएको छ किन्ने बेला भयो। ल, गएर लिएर आउनु, मैले फार्मेसी गएर लिएर आउनु। म यहाँ थोरै बोल्दै गर्छु। अब यहाँ चाहिँ के कुरा के भने ब्लडको लागि चाहिँ यो एउटा लिएको बनेपा पुगेर ल्याउनु भयो हाम्रो सरले। अनि उहाँले चाहिँ लिएको चाहिँ क्रस म्याच नगरिकन पठाइदिएछ।
क्रस म्याच गर्न लानुपर्ने भयो अरे। र अर्को 1 पाउन्डको लागि चाहिँ अब डोनेसनवालालाई फोन गरेर बोलाउनु पर्ने भयो। त्यो पनि तिनकुने कान्तिपुर ब्लड ब्याङ्क छ अरे नि त, कान्तिपुर हस्पिटल, त्यहाँ जानुपर्ने भयो। कहाँनिर थाहा पनि छैन, लोकेसन हेर्दै। आमामा कस्तो हल्ला है, आमामामा के हो, लोकेसन हेर्दै जानुपर्ने भयो त्यहाँ कहाँनिर हो होइन। त्यहाँ मान्छे पनि त्यहाँ बोलाउनु पऱ्यो, ब्लड डोनेसन दिने व्यक्तिलाई पनि है। हेर्दै गर्नु होला, छिटो छिटो चाहिएको छ। अब अहिले भाइ 95,000 आइटम डिपोजिट अपरेसन नकपिका 5,000 लातन खमा अनि म पिसेनौँ अरू दबाई खेमासी।
पछि
हँ?
पछि
ए हो, म दबाई चाहिँ खेमासी त।
दबाई।
1 2 3 4 5 आमा नि म खेमासी 1 2 3 4 5 6 7 8 9 10। नक चाहिँ म कपी होला नु छुट्टै दबाई इसिना दबाई प्यानुम नक चाहिँ आपण डिपोजिट मुमा छिकिमको बेला चाहिँ नक प्यानुम हो कमान त आमा इसिना अब रगत खोज्नु जान्छु नि त, रगत खोज्नु गएको बेला डिपोजिट अब गर्नु भन्यो भने यो दिनु है ल 95,000 छ। यो रकम चाहिँ अब लगभग कति अलि एक दुईजनाले चाहिँ हामीलाई सहयोग रकम पठाउनु पनि भएको छ। युट्युब हाम्रो भ्युवर्सहरू हुनुहुन्छ देश विदेशमा हुनुहुने, उहाँले पठाउनु भएको छ। उहाँ त्यो चाहिँ म फेरि नेक्स्ट टाइम अर्को भिडियोमा बनाउँछु। अहिले अलिक लामो हुन्छ नि त भिडियो, को कोले पठाउनु भएको छ भने म डिटेलमा छुट्टै अर्को भिडियो बनाउँछु, भिडियो हेर्दै गर्नु होला है। त्यो पनि पठाउनु भएको छ। यो चाहिँ मैले घरबाट लिएर आएको, जुन अस्ति मैले कुरा गरेको थिएँ होइन। त्यो चाहिँ कस्तो भने मैले भनेको थिएँ नि त, त्यो अस्ति उठाएर त्यस्तै त्यस्तै यताउताबाट कलेक्सन गरेर लिएको, हेर्दै गर्नु होला। अब म चाहिँ एकछिन ब्लड डोनेसन गर्ने व्यक्तिहरूलाई कल गरिरहेको छु। अब उहाँलाई बोलाएर म तिनकुनेको चाहिँ तिनकुनेनिर कान्तिपुर हस्पिटल रहेछ, त्यहाँ कान्तिपुर ब्लड ब्याङ्क, त्यहाँ जानुपर्ने भयो, किनभने क्रस म्याच पनि त्यहीँ गर्ने, अनि जुन डोनेसन व्यक्ति हुनुहुन्छ उहाँको ब्लड पनि त्यहीँ झिक्ने। अनि हिजो चाहिँ हाम्रो सर चाहिँ
अलि उता जानु न,
धेरै क्लोज आयो, अडियो आउँदैन र कि सानो आउँदो रहेछ, त्यो ठुलो स्वरले बोल्नु पनि मिल्दैन हस्पिटलमा, हल्ला हुन्छ है। यहाँ पक्की कलेक्सन चलाउनुहुन्छ, उहाँको पसल छ लखीकोटमा, हाम्रो राजमुनि राई, उहाँले चाहिँ हिजो बनेपासम्म गएर एउटा 1 पाउन्ड ब्लड लिएर आउनुभएको छ। त्यो पनि क्रस म्याच नगरिकन पठाएछ उताबाट, त्यो पनि क्रस म्याच गर्नु लानुपर्ने छ। म चाहिँ एकछिन त्यता जान्छु, एकछिन यहाँ डोनेट।
दिमा चाहिँ
तातो होला सातो नि सातो। ल यो लगेर जाँदैछु म चाहिँ।
फेरि के रहेछ जानु हुँदैछ ब्लड ल्याउनु।
हुन्छ।
ब्लड
ऊ त्यो एकछिन भयो अरे, औषधिको बुझेन कि छैन कि हो
बुझिन्छ, एकछिन भए पनि हुन्छ त।
एकछिनमा गर्छ। ल अब चाहिँ म कान्तिपुर हस्पिटल, कान्तिपुर ब्लड ब्याङ्क जाँदैछु। तिनकुने हाम्रो डोनेट एकजना सिस्टर हुनुहुन्छ, गोदावरीबाट आउँदै हुनुहुन्छ होइन। अरूलाई पनि कल गरेको, एकजना बहिनीको फोन उठेन, एकजना चिनेकै गाउँकै बहिनी चाहिँ फोनै उठेन, अनि एकजना सर भक्तपुरमा हुनुहुन्छ अरे, उहाँको अलिक फिक्स भएन। अनि एकछिनपछि कल गर्नुहुन्छ होला। म पहिला त्यो सिस्टर आउँदै हुनुहुन्छ, गएर लिएर आउँछु।
भाइ निकाल्दै हुनुहुन्छ, भित्र पसेपछि भाइ चाहिँ राखिदिनु भएको छ।
अब त जाम हुन थाल्यो है।
जाम हुन्छ अहिले त, के हो केर्रे गरेर ल जानु त्यसो जानु हुँदैछ। लु जाम दिपा। अब हामी चाहिँ माथि जान्छौँ दिमा रुङ्नु।
फुल गर्ने, फुल फुल। ल म चाहिँ जाँदैछु ब्लडको लागि होइन। अब फेरि जाममा परे जस्तो छ यार, के साह्रो हौ जाम पनि यार। कता जाने गाडी हो यिनीहरू? ए गौशालामा चाहिँ जाम परिहाल्छ यार, अफिस टाइम भइसक्यो अब त झन्। म चाहिँ तिनकुने आइपुगेँ, तर जाम भइरहेको छ तिनकुने पनि। हाम्रोपट्टिको चाहिँ गयो, अरू बेलामा सिधै जान्थेँ। कान्तिपुर हस्पिटल कहाँनिर हो म थाहा भएन। तिनकुने यता चाहिँ लोकेसन चाहिँ यतै देखाउँछ, मैले गुगल म्यापमा हेरेको होइन। यो ब्लड के क्रस म्याचिङ गर्नुपर्ने थियो, निकाल्नु पनि पर्ने थियो उतापट्टि।
उतै झ्यालमा आउनु ल।
त्यो अर्को एकजना डोनेटरको निकाल्नु छ होइन, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। एकैचोटि गर्ने कि यो क्रस गर्दै गर्दा हुन्छ? हजुर एकैचोटि पहिला आउनु पऱ्यो है।
एकैचोटि मलाई कागज दिनु, स्याम्पल दिनु।
ए
ब्लड पनि लिएर आउनु भएको है?
हजुर, एउटा चाहिँ लिएर आएको छ, एउटा चाहिँ आउँदै हुनुहुन्छ।
दिनु त त्यो पनि।
यो बक्सै दिउँ कि यो ब्लड मात्रै?
ब्लड मात्रै दिनु। डोनर आएपछि भन्नु ल।
हजुर
डोनर आएपछि भन्नु ल।
ए हुन्छ, हस् हस्। म चाहिँ अझै पर्खिराखेको छु डोनेटवाला सिस्टरलाई होइन। खोइ कल गरेको, कल काटिरहनु भएको छ, खोइ बाइकमा हुनुहुन्छ र होला, पठाओमा होला, उठाउँदै हुनुहुन्न है फोन चाहिँ, आउँदै हुनुहुन्छ होला बाटोमा। अब चाहिँ हाम्रो डोनेट सिस्टर आइसक्नु भएको छ। तर सरप्राइज दिनुभयो तर हाम्रो सिस्टरले होइन। हाम्रो को व्यक्ति होला अरू होला भने ठ्याक्कै हाम्रो चेली नै हुँदो रहेछ, उमा चामलिङ।
हेलो एभ्रिवान, सेवा नमस्ते।
स्वागत छ तपाईँलाई, अनि धेरै धेरै धन्यवाद आइदिनु भयो, दुःख गरिदिनु भयो। ल धेरै धेरै अरूभन्दा नि सरप्राइजै दिनुभयो, ठ्याक्कै आएर मास्क खोल्दाखेरि पो।
के को धन्यवाद यो त।
Thank you है त।
हुन्छ, welcome.
हाम्रोमा कहाँ बस्ने उतै हो तपाईँ?
हजुर, मेरो बसाइ उता गदाबारी हो।
ए
हेर्नु जाडोले म ठङ्ग्रिरहेको छु, यसको जिम्मा कसले लिने भनेर के यस्तो जाडो भयो कि
ठिक छ ठिक छ, हो ठिकै छ। ल सिस्टर आउनुभएछ उहाँ है, ल धन्यवाद।
चेक गर्नु पर्दैन होला नि। भर्खरै एक महिना पनि भएको छैन मैले के अरे ब्लड उयो गरेको, अनि मेरो एबी पोजिटिभ नै हो।
ए अँ ए ए ल ल।
त्यही पनि फेरि के गर्नुपर्छ कि जान्छु
अनि आराम कुशलै हुन्छ।
जान्छु। हजुर, म एकदमै आराम, साकेला त एकदमै बबाल।
साकेला कस्तो भयो यसपाला? टोडी खेला ठिक छ। ल यहाँ चाहिँ हाम्रो बहिनी ठ्याक्कै रेडी हुँदै हुनुहुन्छ ब्लड निकाल्नको लागि।
भनिदिनु न उमा राई अफिसियल युट्युब च्यानल ऊ पनि मेन्सन चाहिँ गरिदिनु ल दाजु मलाई सब्सक्राइब।
के छ ल ल ल के छ उमा राई अफिसियल होइन त,
हजुर, उमा राई अफिसियललाई पनि सब्सक्राइब गरिदिनु है। यस्तो ज्ञानी मान्छेलाई सब्सक्राइब गर्नु भएन भने त भनेर के
गरिदिनु है हाम्रो यो बहिनीले। अनि यस्तो ज्ञानी। ल
चिरुक चिरुक दुख्दैछ है,
कस्तो कस्तो फिल भइरहेछ?
चस चस दुख्दैछ अलिअलि।
अलिअलि दुख्दैछ।
योसँग मेरो 9 पटक भयो है मैले ब्लड डोनेट गरेको, यो पटक त आफ्नै मान्छे हटाइ गर्दैछ।
न 9 पटक भयो है।
हजुर,
म त दिएकै एकचोटि हो लाइफमा दिएको अहिलेसम्म।
भनेपछि गाइस दाजुलाई अलिअलि सराप पनि ब्लड डोनेसन त गर्नुपर्छ। रक्तदान भनेको जीवनदान हो गाइस।
अनि ब्लड छिटो भयो,
ए ल हल्लाउनु न, माथि पनि भरिँदो रहेछ।
दुख्यो हल्लाउँदा।
हल्लाउँदाखेरि माथि पनि चिरुक चिरुक हुँदो रहेछ नि त।
त्यही त। ल क्रस चेक गरेर म चाहिँ जाँदैछु। एकदम टाइम लाग्दो रहेछ क्रस चेक गर्नको लागि चाहिँ होइन, लगभग 1 घन्टाभन्दा बढी लाग्यो। उमा बहिनी चाहिँ अघि नै गइसक्यो, यतिखेर पुगिसक्यो होला घर होइन। जस अब म हस्पिटल जान्छु, हस्पिटलबाट पनि कल आइसक्यो बहिनी के भन्छ समिताले कल गरिसक्यो हस्पिटलबाट पनि, सोध्दै हुनुहुन्छ भनेर। अब अपरेसन गर्ने बेला भयो नि त, अब लगभग झन्डै 12 बज्न 11:30 जति भइसकेको छ। अब गएर हतार हतार लगेर अब केही घर अपरेसनको तयारी गर्नुपर्ने होला। अब अहिले जाम होला, अब कतिखेर पुग्छु थाहा छैन है। बाटोमा अहिले जाम, अब टाइम अलिक भर्खर भर्खर अझै सिधिसकेको छैन, र पनि दिउँसो त जामै हुन्छ है। बिहान चाहिँ अलिक खुला खुलातिर छिटो आइपुगेँ। ल दर्शकबिन म चाहिँ अब हिँडिसकेँ होइन हस्पिटलबाट, तिनकुनेमा छु। छिटो छिटो पुग्नुपर्ने छ, अपरेसन गर्नु ढिलो भइसक्यो है। अहिले चाहिँ अलिक खुला खुला छ यहाँनिर चाहिँ।
यहाँ चाहिँ बहिनीहरू नानाहरू आउनु भएको छ, हाम्रो दाइ ए भाइहरू। अब चाहिँ अपरेसन।
म चाहिँ हस्पिटल आइपुगेँ है, परतिर खिचिन छु अहिले। ए हजुर नमस्ते नमस्ते। ल
होइन, डाइपर खेस खाइ पनि पर्यो।
ए यहाँ छैन अरे नपी?
बाहिरतिर त्यो पोकाइ छ।
ए
केदार सरले चाहिँ ब्लड लिएर आउँदै हुनुहुन्छ।
ए गाह्रो कम त मेरो गाडी त्यस्तै छ। ए लान आँटेको तिमीलाई? ए लान आँटिसकेको हो?
यो कहाँ?
यो यता दिनुपर्छ सिस्टरहरूलाई। सिस्टर यो लु यो नि त ब्लड। ए लानुलाई रेडी हो? हामी जानुपर्छ पर्दैन?
बाहिरसम्म हो।
ए हो, अपरेसन ओटीतिर लाँदै रहेछ बिमालाई। म चाहिँ भर्खर ब्लड लिएर आइपुगेँ होइन, बाहिर कतिखेर आइपुग्यो? हो जेठो पनि यतै रहेछ त। ए आउँदैछ हो, त्यही त यता आएको रहेछ। लिफ्टबाट लानुपर्ने हो।
यहाँ भाइहरूले हेर्दै गर्छ नि त, तिमीले म जाउँ।
हामी छौँ नि त्यहाँ, हामी बसिहाल्छौँ नि, बाहिर गएर खाएर आउनु के गर्नु।
दिपा बुलु खुरानु दिमन कुरा सानो एकछिन यो सामान चाहिन्छ त्यो उनीहरूले भन्छ कि, अनि त्यो सामान लिनु गएर ल्याइदिनुपर्छ अरे यहाँ।
हजुर हो, एकचोटि जानु न फार्मेसीमा, मैले सामान मगाइदिएछु, लिएर आइदिनु न छिट्टै। छिट्टै।
अहिले चाहिँ हामी हस्पिटलमा पर्खिरहेको छौँ दिमालाई।
त्यही त पहाड हेर्नु न, पहाडमा यस्तो घटना भयो, तनाव भइरहेको तनाव नगरे तनाव भइरहेको गाडी बोलायो।
अब दिमाको कति लाग्छ टाइम होइन, अब 2-3 घन्टा कति लाग्छ, 3-4 घन्टा वेटिङमा छौँ। अब दिमाको अपरेसन सकेपछि हामी तपाईँहरूलाई देखाउँछौँ, हेर्दै गर्नु होला बाहिर निकालेपछि होइन। अब भित्र लगेको त अघि नै हो होइन।
हजुर
हामी अझै 1-1.5 घन्टा भइसक्यो बाहिर बसेको, अझै भएको छैन, फिक्स कतिखेर निस्किन्छ थाहा छैन।
होइन होइन, गाडी पठायो, गाडी हामी त्यही बिचरा त्यो संस्थाको अध्यक्ष नै हो रोहित छिरिङ भन्ने भाइ बिचरा, अब आफ्नै घरको गाडी सबै त गाडी पठाउँथ्यो, त्यस दिन चाहिँ आफै लिएर गएछ कि ड्राइभर मार्फत,
यहाँ भेट्न आउनु भएको थियो हाम्रो एकजना।
भ्युवर्स आन्टी भनौँ न।
त्यस्तो पनि रहेछ त्यो
दिपा त्यो अघि मैले दिएको त्यो पैसा छ नि, त्यो ल्याउनु त फेरि डिपोजिट गर्नुपर्ने हो अरे अहिले। यता हाम्रो काका बिर्काजी राई बनाउनु भएको छ,
हजुर त्यही
हिजो पनि आउनुभएको थियो, अस्ति पनि आउनुभयो, अहिले बनाउनु
बिमारीको एकदम जटिल परिस्थिति रह्यो होइन। अब छिटो अपरेसन गर्नका निम्ति हामीले सबैसँग अब मिलाइरहेको छ यहाँ डक्टर हस्पिटल्सहरूसँग।
हो नि। त्यही त,
बिमारीको झन् झन् वर्स हुँदै गएको अवस्था डक्टरको भनाइअनुसार हामी आत्तिने प्रकारले ढिलो नगरौँ भन्ने किसिमले भयो।
त्यही त
आज अपरेसन भइरहेछ, हजुर हुँदैछ।
हुँदैछ। ल म चाहिँ डिपोजिट गर्न जाँदैछु तल रिसेप्सनमा, डिपोजिट माग्दै हुनुहुन्छ। सुरुमा 60 भनेको थिएछ, त्यहाँदेखि 95 माग्दो रहेछ।
ए 60, 65 भन्थ्यो, हामी डाक्टरसँग कुरा गर्दैछौँ।
95 अरे, 95।
ए 95।
बोल्नु बोल्नु न, बोल्ने भए बोल्नु।
बोल्न सक्नुहुन्छ र?
बोल्नु न, बोल्ने भए।
होइन ठिक छ, ठिक छ, भरे बोलाउँला।
होइन, हिस्ट्रीमा के बोल्नु?
ठिक छ, अलिक गाह्रो हुन्छ। अँ दिमालाई चाहिँ आइसियुमा ल्याएको छ, अब आज चाहिँ आइसियुमा राख्नुपर्छ अरे, सो त्यस कारण आइसियुमा राखिरहेको छ। माथि चाहिँ अब भोलितिर मात्रै। अपरेसन अघि नै भइसक्यो, भइसकेर पनि यहाँ औषधि लिन आएको छौँ, फेरि दुईचोटि औषधि लिन आइसक्यो, फेरि अर्को एकचोटि औषधि लाँदैछौँ हाम्रो गाउँको एकजना भाइसँग, फेरि औषधि लिन आएको छौँ, औषधि लगेर जान्छौँ। ल ल ल लग्दै गर है। त्यति हजुर। सामान त टन्नै लाँदैछ नि, ट्रेकभरि। अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। यहाँ हामी भाइहरू सबैजना बसिरहेको छौँ। अब भित्र कतिखेर भेट्न दिन्छ होइन थाहा छैन, अझै कामहरू बाँकी छ, धेरै काम छ अरे। भेट्न पनि एकजना मात्रै पाउने अरे, त्यही भएर अब आइसियु जस्तो ठाउँमा सबैले पस्न नदिँदो रहेछ, अब इन्फेक्सन हुन्छ भनेर बिरामीहरू, अरू पनि बिरामी हुन्छ नि त, डिस्टर्ब हुन्छ त्यस्तो भन्दै हुनुहुन्छ। अब अघि मैले त देखिहालेँ, अब सायद एकछिन भेट्नु बोलायो भने दिपा जानुहुन्छ होला होइन। अनि आज भिडियो यति नै, नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ। नेक्स्ट टाइम अब अपरेसन पछि भोलितिर माथि वार्डमा सारिन्छ होला, त्यसपछिको अर्को भिडियोमा पार्ट आउँछ, हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, यहीँ इन्ड गर्न गइरहेको छु सबैजना, बाई बाई।